दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ, कुन ठाउँमा के भएको छ, सम्पूर्ण जानकारी दिनेछौँ। हामी सँगै रहनुहोला, सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। हर्मुजमा भारतीय झण्डा सहितका दुई जहाजमाथि गोलीबारी गर्दा भारतले जनायो कडा आपत्ति। भारतबाट 100 रुपियाँ भन्दा बढीको सामान ल्याउँदा भन्सार तिर्नुपर्ने सरकारको कडा नियम। राप्रपाको विवाद उत्कर्षमा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई राजीनामा दिन दबाब, महाधिवेशनको माग। महाधिवेशनको माग गर्ने राणालाई अध्यक्ष राजेन्द्र लिङ्गदेनको कडा जवाब, के पार्टी सिद्धाउन लागेका हुन्, यिनीहरूलाई कसैलाई पनि छाड्दैन। मन्त्रालयको संख्या घटाउने काङ्ग्रेसको प्रदेश मन्त्रालयहरूको बारेमा छलफल। बेमौसमी वर्षाले डाइभर्स बगाएपछि बीपी राजमार्ग अवरुद्ध, सर्वसाधारणहरूलाई एकदमै गाह्रो। देशव्यापी रूपमा भिटामिन ए र जुकाको दबाई खुवाउन थालियो। देशव्यापी रूपमा बच्चादेखि बुढासम्मलाई खुवाइयो। आयल निगमले भन्यो कच्चा तेलसँग तुलना गरेर इन्धनको मूल्यबारे भरमा नपरौँ। एमाले नेकपा एकता पर्दा पछाडिको किन बन्दैछ त बेमौसमीको बाजा। ठमेलबाट पक्राउ परेका युगाण्डाका 20 महिलाहरू डिस्पोर्ट। पूर्णबहादुर खड्कालाई अनुशासन समितिको विधान बमोजिम कारवाही गर्ने तयारी। भुटानी शरणार्थी सङ्कट समाधानका लागि पहल गर्न प्रधानमन्त्री बालेन्द्र शाहको आग्रह। मेयर कर्मचारी कुटपिट प्रकरणमा मुद्दा अङ्ग भङ्ग पारिएको भन्दै कडा आपत्ति। पत्रकारिता क्षेत्रको बौद्धिक आलोचना गरोस् वा गहिरो प्रश्न उठोस्, तर त्यसको कुनै पनि हालतमा आफूले सामना गर्न तयार भएको रासपाको निष्कर्ष। फेरिएको मैदान ऐतिहासिक खेल 2.5 वर्षपछि किर्तिपुरमा भिड्दैछन् नेपाल र युएई क्रिकेट। 100 रुपियाँ भन्दा माथिको सामान भन्सारमा लगाउने भएपछि सरकारमाथि एकदमै सङ्कटमा सङ्कट थपेको भन्दै जताततै आलोचना र नाराबाजी सुरु। सरकारले के गर्न खोजेको भन्दै सरकारलाई गरियो कडा प्रतिस्पर्धाको सहितको प्रश्न। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। भुटानी शरणार्थी सङ्कट समाधानका लागि पहल गर्न प्रधानमन्त्री बालेन्द्र शाहलाई आग्रह। भुटानी शरणार्थी सङ्कटको दीर्घकालीन समाधान र भुटानमा रहेका नेपाली भाषी राजनीतिक बन्दीहरूको रिहाईका लागि तत्काल कूटनीतिक पहल गर्न नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई आग्रह गरिएको छ। द हेगमा आधिकारिक भुटानी राजनीतिक बन्दीहरूको रिहाईका लागि ग्लोबल अभियान ग्लोबल कोभिन्डिट राम कार्की र झापाको बेलगाड स्थित भुटान स्वतन्त्र जनता मञ्चका महासचिव डीबी सुब्बाले संयुक्त रूपमा प्रधानमन्त्रीलाई खुला पत्र पठाउँदै 2 दशक भन्दा बढी लामो समयदेखि अल्झिएको शरणार्थी समस्या र मानव अधिकार सम्बन्धी मुद्दा सक्रिय भूमिका खेल्न आग्रह गरिएको छ। पत्रमा सन् 1980 को दशकदेखि अन्त्यदेखि नै 1990 सम्मको दशकको सुरुवातसम्म दक्षिण भुटानी मुख्यतः नेपाली भाषी भुटानीहरूलाई जबरजस्ती निष्कासन गरिएको उल्लेख गरिएको छ। त्यसपछि 1 लाख भन्दा बढी शरणार्थी पूर्वी नेपालका शिविरहरूमा बसोबास गर्न बाध्य भएका थिए। संयुक्त राष्ट्र सङ्घीय पहलमा सन् 2007 देखि 2016 सम्म धेरैलाई तेस्रो देशमा पुनर्वास गरिए पनि हाल पनि करिब 6000 भन्दा बढी शरणार्थीहरू नेपालमै रहेका छन्। उनीहरूको जीवनयापन कठिन बन्दै गएको र मानवीय सहायता बन्द प्राय गरेको र भविष्यमा अन्यलपूर्ण रहेको पत्रमा उल्लेख गरिएको छ। साथै स्वदेश फर्कने अधिकार सुनिश्चित गर्न नागरिकता र सुरक्षा र सम्मानजनक पुनर्स्थापनाको आवश्यकता औल्याइएको छ। यसैबीच भुटानी शरणार्थी दशौं वर्षदेखि हिरासतमा रहेका राजनीतिक कैदीहरूको अवस्थाप्रति पनि गम्भीर चिन्ता व्यक्त गरिएको छ। विभिन्न अन्तर्राष्ट्रिय प्रतिवेदनहरूले उनीहरूलाई उचित कानुनी प्रक्रिया बिना नै कैदमा राखिएको जनाएको छ। तीमध्ये धेरै युवाहरू नेपालका शरणार्थी शिविरमै रहिरहेका छन्। हालै केही बन्दीको रिहाई भए पनि उनीहरूलाई पुनः स्थापना नगरी भारततर्फ निवारण गरिएको र त्यसपछि पुनः नेपालका शिविरमा आइपुगेको उल्लेख गरिएको छ। उनीहरूसँग आवश्यक कागजात नहुँदा आधारभूत सेवा पहुँच समेत कठिन भएको पत्रमा उल्लेख गरिएको छ। संस्थाहरूले प्रधानमन्त्रीसँग शरणार्थीको स्वइच्छिक र सम्मानजनक स्वदेश फर्काई सुनिश्चित गर्न भुटानसँग नयाँ संवाद सुरु गर्न र बाँकी शरणार्थी र रिहा भएका कैदीहरूलाई आधारभूत सेवा र पहिचान दस्तावेज उपलब्ध गराउन तथा राजनीतिक कैदीहरूको मुद्दालाई कूटनीतिक रूपमा निरन्तर उठाउन माग गरिएको छ। भारतबाट 100 रुपियाँ भन्दा बढीका सामानहरू ल्याउँदा भन्सार शुल्क लिन थालेपछि मधेसका गृहिणीहरूले उठाउन थाले कैयौं प्रश्न। भारतबाट किनमेल गरेर नेपाल ल्याइने सामानहरू कडाइका साथ भन्सार शुल्क लिने व्यवस्था कार्यान्वयन गरेपछि सीमावर्ती क्षेत्रका बासिन्दाहरूले घरायसी सामानको खरिदमा केही सहुलियत दिनुपर्ने माग गरेका छन्। स्थलमार्गबाट सीमा ओहोर दोहोर गर्ने व्यक्तिहरूलाई भन्सार छुट नदिइने भनी गत जेठमा राजपत्रमा प्रकाशित व्यवस्था कडाइका साथ लागू।
गर्न सरकारले निर्देशन दिएपछि आफूहरूले त्यसलाई लागू गरिरहेको एक भन्सार अधिकृतले बताएका छन्। त्यसबाहेक भन्सारबाट तेल लगायतका खाद्य वस्तुहरू त्यसरी ल्याउन पनि रोक लगाइएको सर्वसाधारणहरूले बताउने गरेका छन्। फुल सिलिन्डर ग्यास बेच्न पाउनु पर्ने व्यवसायीहरूको माग यस्तो नियमको जवाब थियो। भारतबाट सुक्खायाममा साँझ 5 बजेपछि बिजुली नआउने यस्तो छ। लोड सेडिङको टार्ने र सीमा नजिकैका सुरक्षाकर्मीहरूले 100 रुपियाँ भन्दा बढी सामान भन्सार तिरेर मात्रै ल्याउन माइकिङ गरिरहेको अधिकारीहरूले जनाएका छन्। भन्सार विभागका प्रवक्ताले पहिलेदेखि नै कानूनमा यस्तो व्यवस्था गरिएको र अहिले आन्तरिक खरिदलाई प्रोत्साहन गर्नका लागि सरकारले उक्त व्यवस्थालाई कार्यान्वयनमा ल्याएको समेत बताइएको छ। महँगी सम्बोधन गर्न माग। यसअघि यस्ता साना किनमेलमा व्यवहार भन्सार नलाग्ने अभ्यास भए पनि नयाँ सरकारले जिम्मेवारी सम्हालेसँगै त्यसमा नियन्त्रण गर्न लागिरहेको जस्तो देखिन्छ। भन्सार नाकाहरूमा भइरहेको कडाइको कतिपयले विरोध समेत गरिरहेका छन्। मध्य प्रदेशमा विभिन्न सीमावर्ती क्षेत्रहरूमा सुरक्षाकर्मीले माइकिङ मार्फत सर्वसाधारणहरूलाई सचेत गराउँदै भारतबाट 100 रुपियाँ भन्दा बढीको सामान ल्याउँदा अनिवार्य रूपमा भन्सार घोषणा गर्नुपर्ने जानकारी दिएको छ। सीमावर्ती क्षेत्रमा भारतीय बजारमा गएर किनमेल गर्ने प्रविधि रहँदै आएको छ। तर पछिल्लो कडाइले लिएर सीमा क्षेत्रका बासिन्दाहरू एकदमै आक्रोशित देखिएका छन्। एमाले नेकपा एकता पर्दा पछाडि किन बल्झिँदैछ त बेमौसमी बाजाको गाजा गाजाहरू? केही दिन यता नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच पार्टी एकता हुन लागेको भनेर सामाजिक सञ्जालदेखि नेता कार्यकर्ता बीच व्यापक चर्चा र बहस भइरहेको छ। तर यो चर्चाप्रति एमाले र नेकपाकै नेताहरूले अनभिज्ञता प्रकट गरिरहेका छन्। कतिपय नेताहरूले त एकताको आवश्यकता र औचित्यमाथि नै प्रश्न गर्दै आइरहेका छन् र अहिले खाँचो नभएको बताएका छन्। आफैभित्र अन्यल मन्थन गर्ने र सुधार गर्न छाडेर एकताको रटान लगाउनुलाई औचित्यहीन सान्दर्भिक नभएको समेत बताएका छन्। एमाले नेता प्रदीप गेवालीदेखि उपाध्यक्ष विष्णु पौडेलसम्मले पर्दा पछाडिबाट वामपन्थी एकताको आदर्शिक चर्चा कसले र किन चलाइरहेका हुन् भन्ने कुरामा आफैले प्रश्न गरेका छन्। नेकपा एमालेका लागि निर्वाचनमा भएको चिन्ताजनक पराजयको गम्भीर समीक्षा र पार्टीको पुनर्गठन आभास प्राथमिकताको कार्यसूचीमा रहेको बताएका छन्। उपाध्यक्ष पौडेलले सामाजिक सञ्जालमा प्रश्न गरेका छन्। यस अर्थबाट अन्यत्र ध्यान मोडिने गरी पर्दाभित्रबाट वामपन्थी एकताको असान्दर्भिक चर्चा किन र कसले चलाइरहेको छ? पूर्व मन्त्री समेत रहेका नेता प्रदीप गेवालीले कुनै संस्थागत निर्णय भएको नभएको भन्दै मिडियाबाजी गर्नु राम्रो नभएको बताएका छन्। वामपन्थी एकताको चर्चा सुरु भएको छ भनेर अनभिज्ञता प्रकट गरिरहेका छन्। पहिले त आजको चुनौती वामपन्थी या कम्युनिस्ट आन्दोलनको दायराभित्र समय सीमाभित्र छैन गेवाली भन्छन्। त्यसैले सङ्कटलाई फराकिलो क्यान मार्फत अगाडि लान खोजेको बताइएको छ। पहिला आफू सुध्रिनु पर्दछ, त्यसपछि अरूलाई सुधार्ने काम गर्नु पर्दछ। आफू बिग्रेर हरिबिजोग छ, अरूलाई यो गर त्यो गर भन्नु राम्रो होइन भन्दै प्रदीप गेवालीले न्युज नेपाल टिभीका विनोद शाहसँग यस्तो कुरा बताएका हुन्। चुनावको पछिल्लो नतिजाले उनीहरूलाई रचनात्मक प्रतिक्रियाको र प्रतिपक्षको भूमिका निर्वाह गर्दै जनविश्वासको रूपान्तरणमा लैजानु पर्ने बताएका छन्। यही सन्दर्भमा दुवै पार्टीका दोस्रो र तेस्रो तहका केही नेताहरू अस्तित्व रक्षाका लागि भए पनि एकता गर्नुपर्ने आवाज उठाइरहेका छन् भने केहीले उक्त आवाजलाई बेमौसमी बाजाको संज्ञा दिएका छन्। यही बीच नेकपा एमालेका पूर्व उपसभामुख पूर्व उपाध्यक्ष समेत रहेकी तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारी र एमाले नेताहरू बीच भएको भेटवार्ताले पनि पार्टी एकताका पक्षधरहरूलाई हौसाएको देख्न सकिन्छ। तर कतिपयले यी दुई पार्टी सहकार्य र एकताका लागि छलफलमा जुटेको भन्दै तत्कालै पार्टी एकता गरिहाल्न लागे जसरी चर्चा समेत गरिएको छ। यसको संकेत गर्दै उनी केही दिन अघि एमालेका पूर्व उपाध्यक्ष सुरेन्द्र पाण्डेलाई भेटघाट गरिसकेका छन्। पाण्डेले वाम एकताका लागि नेताहरूको दौडधुप सुरु भएको भन्दै व्यक्तिका लागि नभएर पार्टी विचार र सिद्धान्त गन्तव्य बिनाको एकता अन्तत पार्टीको मूल्य र मान्यताको न्यूनीकरण मात्र गर्ने बताएका थिए। दुई पार्टी बीच एकता र सहकार्यका लागि एमाले महासचिव शङ्कर पोखरेल, उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङ, उपमहासचिव लेखराज भट्ट र नेकपाका नेता नानकाजी श्रेष्ठ, वर्षमान पुन लगायत नेताहरू बीच संवाद भइरहेको चर्चा भएपछि संवादमा रहेका भनिएका नेताहरूले समेत यसलाई सिधै ठाडै अस्वीकार गरेका छन्। कतिपयले फागुन 21 को प्रतिनिधि सभा निर्वाचन परिणामले वाम सहकारी हुँदै एकतासम्म जाने मनोविज्ञान सिर्जना गरेको बताए पनि तत्कालै यस्तो सम्भव नभएको भन्दै दुवै पार्टीका जिम्मेवार नेताहरूले न्युज नेपाल टिभीका प्रवक्ता विनोद शाहसँग कुराकानीमा बताएका थिए। नेकपा एमालेका उपमहासचिव लेखराज भट्ट नेताहरू बीच भेटघाट र कुराकानी हुने गरे तापनि यस्तो भेटघाट पार्टी एकता वा सहकार्यका लागि नभएको समेत दावी गरिएको छ। नेता भट्टले कहिलेकाहीँ नेता बसेर चिया खाने गरेको कुरालाई कतिपयले आफू खुसी धेरै बुझेर गलत प्रचार गर्न खोजेको भन्ने आरोप समेत लगाएका छन्। ओलीको शल्यक्रियापछि नेकपाका नेताहरू पुष्पकमल दाहाल प्रचण्ड र नारायणकाजी श्रेष्ठ ओली भेट्न त्रिवी शिक्षण अस्पताल पुगेका थिए। सोही भेटलाई लिएर कतिपयले आफू खुसी एकता हुन लागेको भन्दै यो कुरालाई चर्चाको शिखरमा पुर्याएका हुन्। उहाँ बिरामी भएकाले म यहाँ हाम्रो संयोजक र म प्रचण्ड र म छुट्टा छुट्टै अस्पतालमा भेट गरेका थियौँ। त्यसैको र त्यसैको आधारमा कतिपयले आफू खुसी प्रचार गरेको होलान्, श्रेष्ठले बताएका छन्। चुनावी परिणामले दुई पार्टी बीच एकता गर्नुपर्ने अवस्था पुर्याएको त हो, तर यस्तो प्रश्न अहिले नै उठाउनु पर्ने जरुरी नभएको बताएका छन्। उनले बेला मौसमका आधारमा कुनै पार्टी एक थिए र हुनु पनि पर्दछ, तर अहिले नै यो भन्न सक्ने अवस्था छैन बताएका हुन्। उता एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले पनि नेकपाका नेताहरूसँग पार्टी एकताका सन्दर्भमा कुनै छलफल र संवाद नभएको दावी गरेका छन्। बरु उनले सचिवालय केन्द्रीय कमिटी र बैठकमा चुनावी समीक्षा भएपछि बल्ल कसरी अगाडि बढ्ने भन्ने टुङ्गो लागेको बताएका छन्। नेकपाका संयोजक प्रचण्ड हाम्रो अध्यक्षलाई भेट्न गए पनि पार्टी एकता गर्न थालेको भन्ने धेरै बुझेको छु, तर त्यो साँचो होइन, तर त्यो विशुद्ध स्वास्थ्य र मानवीय संवेदनशीलतासँग जोडिएको विषय हो, यस्तो भन्न हुँदैन। नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता डाक्टर बेदुराम भूषाल पनि पार्टी बीच एकताको नाममा 10 शब्द पनि उच्चारण गरेको बताएका छन्, तर यो सम्भव नभएको समेत उनीहरूले जानकारी दिएका छन्। माओवादी र फेरि त्यही माओवादी त्यही एमाले अर्थात् केपी शर्मा ओली र प्रचण्ड फेरि मिले भने यिनको कुनै पनि हालतमा राम्रो हुन नसक्ने भन्दै यस्तो बताइएको छ भन्ने कुराको प्रश्न पनि हामीले प्रष्ट रूपमा देखेका छौँ। अब लागौँ सम्पत्ति शुद्धिकरण गर्न उच्चस्तरीय आयोग गठन गर्ने निर्णयको नेपाल डेभलपमेन्ट वाचले गर्यो स्वागत। नेपालमा विकास तथा सुशासनको अनुगमन गर्न गठित संस्था नेपाल डेभलपमेन्ट वाच नेभेडले सन् 2006 पछि उच्च सार्वजनिक पदमा रहेका पदाधिकारीहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय आयोग गठन गर्ने नेपाल सरकारको निर्णयको स्वागत गरेको छ। संस्थाले यसलाई पारदर्शिता र जवाबदेहिताको दृढता गर्ने दिशामा महत्त्वपूर्ण कदम भनेको छ। नयाँ वर्ष विक्रम सम्वत 2083 को अवसरमा जारी प्रेस विज्ञप्तिमा नेपाल डेभलपमेन्ट वाचले गत 27 मार्च 2026 मा प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भएपछि सार्वजनिक गरिएको 100 बुँदे कार्यक्रम कार्यान्वयनतर्फ अघि बढेकोमा नेपाल सरकारलाई बधाई दिएको छ। उक्त कार्यक्रमले प्रशासनिक सुधार, सार्वजनिक सेवा प्रवाह, डिजिटल प्रशासन, प्रचार र भ्रष्टाचार नियन्त्रण, लगानी प्रबन्धन, ऊर्जा र कर सुधार तथा मानव विकास लगायतका 14 विषयगत र विषयवस्तु क्षेत्रहरूमा व्यापक सुधारको खाका प्रस्तुत गरेको छ। यसले लामो समयदेखि रहेका जनगुनासाहरूलाई समेत सम्बोधन गर्नुपर्ने संस्थाले मद्दत गर्ने समेत बताएको छ। यसलाई जसरी पनि अगाडि लैजानुपर्ने काम गर्नुपर्नेमा समेत बताइएको छ। सबैका आफ्नै कथा छन्, व्यथा छन्, सबैका आफ्नै नियमहरू छन्, तर यो राप्रपामा त्यस्तो देखिएको छैन। राप्रपाभित्र महामन्त्री राणालाई अध्यक्ष लिङ्गदेलको जवाब, राप्रपा सिद्धाइन्छ भन्ने सपना कसैले नदेखे हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले राप्रपा सिद्धाइन्छ भन्ने सपना कसैले नदेख्दा हुन्छ भन्दै उनले कडा चेतावनी दिएका छन्। अध्यक्ष लिङ्गदेलले आइतबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै राप्रपा आफ्नो सारा गल्ती, कमी कमजोरीहरूलाई सच्चाएर पुनर्गठित भएर जानुपर्ने बताएका हुन्। उनले पार्टीका महामन्त्री धवल शमशेर राणाले दिएको अभिव्यक्तितर्फ संकेत गर्दै अध्यक्ष लिङ्गदेलले चुनाव हार्दैमा कुनै पनि राजनैतिक पार्टीको भविष्य नसकिने स्पष्ट पारेका छन्। उनले भनेका छन्, राप्रपा सिद्धिन्छ, सकिन्छ वा सिद्धाइन्छ भन्ने सपना कसैले नदेखे हुन्छ। म जस्ता असंख्यिक रगत पसिना र बैक्स खर्चेर बसेका राप्रपाको चुनाव हो, हार जित भइहाल्छ, तर हार्दैमा यस्तो भन्न नमिल्ने बताएका छन्। राजनीतिक पार्टीको भविष्य सकिँदैन उनको भनाइ थियो। अध्यक्ष लिङ्गदेलले चुनाव हार्दैमा राप्रपाले राज संस्था र सनातन धर्म सापेक्षिक हिन्दू राष्ट्रको अवधारणाबाट पनि पछाडि नफर्कने बताएका छन्। महामन्त्री राणाले न्युज नेपाल टिभीसँगको प्रकाशित अन्तर्वार्तामा जेठमा महाधिवेशन नभई राप्रपा समाप्त गर्ने चेतावनी समेत दिएका थिए। ठमेलबाट पक्राउ परेका युगाण्डाका 20 महिलाहरू डिपोर्ट भएका छन्।
काठमाडौँ महानगरपालिका 26 स्थित फ्यार चोकबाट पक्राउ परेका युगाण्डाका महिलाहरूलाई नेपालबाट डिस्पोज निष्कासन गरिएको छ। युगाण्डाबाट आएका 20 जना महिलाहरूलाई प्रहरीले चैत 11मा ठमेलबाट पक्राउ गरेर अनुसन्धान गरेको थियो। महिलाहरूले ठमेलमा पुरुषहरूलाई अनावश्यक बाटो छेकेर अश्लील कामको लागि मोल मोलाई गर्ने गरेको अनुसन्धानबाट थाहा भएको छ। यौन क्रियाकलापमा संलग्न महिलाहरूलाई प्रहरीले अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान गरेको थियो। अभद्र व्यवहार मुद्दामा जिल्ला प्रशासन कार्यालयले 5500 जरिवाना गर्ने निर्णय गरेको जिल्ला प्रहरी परिषद काठमाडौँका एसपी पवन भट्टराईले न्युज नेपाल टिभीलाई जानकारी दिएका हुन्। अभद्र व्यवहार मुद्दामा कारबाही परेपछि प्रहरीले उनीहरूलाई अध्ययनमा राख्यो र ऐन अन्तर्गत कारबाही गर्न अध्यगमन विभागमा पठाएको थियो। अध्यगमन विभागले उनीहरूलाई देश निकाला गर्ने निर्णय गरेको हो। डिस्पोर्ट गर्ने निर्णयपछि पक्राउ परेका सबै महिला आफ्नो देश फर्किएका छन्। उनीहरूलाई अध्यगमनको निर्णय अनुसार नेपाल प्रवेशमा रोक लगाउने निर्णय गरिएको एसपी भट्टराईले जानकारी दिएका हुन्। गिरोहले ल्याएर उनीहरूलाई ठमेलमा राखेर यौन धन्दामा लगाएको प्रहरीको अनुसन्धानबाट निष्कर्ष खुलेको छ। पूर्णबहादुर खड्कालाई अनुशासन समितिले विधान बमोजिम कारबाही गर्ने। विधान अनुसार अगाडि बढेको कारबाही प्रक्रिया समितिले टुङ्गोमा पुर्याएर छोड्छ। काठमाडौँ। नेपाली काङ्ग्रेसको अनुशासन समितिले निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई पार्टी विधान बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने भएको छ। केन्द्रीय सदस्य ताराराम गुरुङ नेतृत्वको समितिले वैशाख 2 गते नभएको पद उल्लेख गरी पार्टीको लेटर प्याड विज्ञप्ति जारी गरेको भन्दै स्पष्टीकरण सोधेको निर्णय थियो। अनुशासन समितिको निर्णय लेखिएको छ। नेपाली काङ्ग्रेसको पूर्व उपसभापति पूर्णबहादुर खड्काद्वारा अनधिकृत रूपमा मिति 2082 12 महिना 30 गते प्रेस विज्ञप्ति जारी गर्न कार्य पार्टीको विधान विपरीत देखिएको नेपाली काङ्ग्रेसको विधान 2017 सम्बोधन सहितको धारणा 34 को उपधारा 8 घ बमोजिम 7 दिने स्पष्टीकरण सोध्ने निर्णय गर्दछ। तोकिएको समयमा स्पष्टीकरण नबुझाई विधान अनुसार कारबाही प्रक्रिया अगाडि बढाउने अनुशासन समिति संयोजक गुरुङले जानकारी दिएका हुन्। तोकिएको समयभित्र स्पष्टीकरणको जवाब आएन भने विधान अनुरूप कारबाही प्रक्रिया अगाडि बढ्दछ। संयोजक गुरुङले न्युज नेपाल टिभीसँग भने अघिल्लो पटकको निर्वाचनमा पनि त्यस्तै देखिएको थियो। उहाँले बेला बेलामा यस्तै गर्नुभएको छ। यो पटकको बैठकमा हामीले विधान अनुरूप नै सचेत जनाउने निर्णय गरेका थियौँ। त्यो नमानेपछि स्पष्टीकरण सोधिएको हो कि अनुशासन समितिमा स्पष्टीकरण बुझाउन पर्यो कि विधान अनुरूप केन्द्रीय कार्य समितिमा पुनरावेदन दिनु पर्यो। खड्काले यसअघि चैत 14 गते कार्यवाहक सभापतिको हैसियतमा पार्टीको लेटर प्याड विज्ञप्ति जारी गर्दै पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र पूर्व गृहमन्त्री तथा काङ्ग्रेसका नेता रमेश लेखकलाई पक्राउ गरेको प्रति आपत्ति जनाएको थियो। चैत 17 गते कार्यवाहक सभापतिकै हैसियतमा उनले 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिको बैठक बोलाएको थियो। त्यसपछि केन्द्रीय अनुशासन समितिले चैत 18 गते बसेको बैठकले खड्कालाई पार्टीको नक्कली लेटर प्याड प्रयोग गर्दै कार्यवाहक सभापतिको हैसियतमा अनधिकृत मन्तव्य जारी गर्ने र कार्य गलत गरेको भन्दै सचेत गराउने निर्णय गरेको थियो। अनुशासन समितिको निर्णयमा लेखिएको थियो, अब उपरान्त यस किसिमको गलत काम गर्ने जो कोही व्यक्ति उप नेपाली काङ्ग्रेसको विधान 2017 सम्बोधन सहित प्रचलित नेपाली कानुन बमोजिम कारबाही प्रक्रिया अगाडि बढाउने निर्णय गर्दछ। त्यो चेतावनीपछि चुनौती दिँदै खड्काले वैशाख 2 गते फेरि कार्यवाहक सभापतिकै हैसियतमा पार्टीको लेटर प्याड प्रयोग गरेर विज्ञप्ति जारी गरेको अनुशासन समितिले 7 दिने स्पष्टीकरण सोधेको थियो। विधानको प्रक्रिया सचेत बनाउने बेला बेलैबाट सुरु भएको विधान अनुरूपकै कारबाही प्रक्रिया अगाडि बढाउने संयोजक गुरुले बताएका थिए। पार्टीको आधिकारिकता सम्बन्धी विवाद सर्वोच्च अदालतमा रहेको बेलामा सोधिएको स्पष्टीकरण फैसला आएपछि पनि अगाडि बढ्छ न्युज नेपाल टिभीसँग बताएका हुन्। यो प्रश्न संयोजक गुरुङले भने विधान अनुरूप अगाडि बढेको कारबाही प्रक्रिया समितिले टुङ्गोमा पुर्याएर छोड्छ। गुरुङ संयोजकको समिति केन्द्रीय सदस्य र सुभाष पोखरेलले पनि यही बताएका छन्। अब भने पूर्व उपसभापति खड्कालाई कारबाही हुने पक्का देखिएको छ। कारबाही कस्तो हुन्छ भनेर अहिले नै भन्न सक्ने अवस्था छैन, तर काङ्ग्रेस गगन थापाले उनलाई कारबाही गर्ने चेतावनी दिइसकेका छन्।
होर्मुजमा भारतीय झण्डावाह दुई जहाजमाथि गोलीबारी, भारतले जनायो कडा आपत्ति। होर्मुज जल मण्डपमा भारतीय झण्डा बोकेर दुई जहाजहरूमाथि भएको गोलीबारीको घटनाप्रति भारतले गम्भीर चिन्ता व्यक्त गरेको छ। भारतले नयाँ दिल्ली स्थित इरानी राजदूतसँग औपचारिक रूपमा आपत्ति जनाएको छ। शनिबार होर्मुज जल मण्डप हुँदै आइरहेका भारतीय झण्डावाह दुई जहाजलाई आफ्नो मार्ग परिवर्तन गर्न बाध्य पारिएको थियो। बीबीसी पर्सियनका अनुसार ट्याङ्करहरूको आवागमन निगरानी गर्ने वेबसाइट ट्याङ्कर क्यासले सो क्रम गोलीबारी समेत भएको जानकारी दिएको छ। उक्त वेबसाइटका अनुसार च्यानल 16को अडियो रेकर्डका आधारमा इरानले इस्लामिक रिभोल्युसनरी गार्ड कोर आइआरजीसीको नौसैनिक जलवायन्ड मझमा पश्चिम भागमा यात्रा गरिरहेका दुई भारतीय जहाजहरूलाई फर्कन बाध्य पारेको थियो। यसअघि बीबीसी फ्रेम्सले जनाए अनुसार जानकारी दिए अनुसार जलमण्डपहरू पुनः खोल्ने क्रममा भारतीय झण्डावाह कार्गो जहाज जङ अर्बनमा तेल ट्याङ्कर सनमार होल्डलाई आइआरसीले निर्धारण गरे अनुसार उसले दिएको हो भने उनीहरूको जहाज रोकिदिएको हो। भारतको जहाज रोकेपछि भारतले कडा आपत्ति जनाएको छ। तर भारतको आपत्तिलाई इरानले भने केहीमा पनि नमाने जस्तो गरेर हल्कामा लिएको छ। के साँच्ची अब इरानले भारतसँग पनि जुझ्न खोजेको हो त? यो निकै चर्चाको विषय बन्न पुगेको छ। आइतबार बढ्यो सुनको मूल्य, कति हुँदैछ त कारोबार? नेपाली बजारमा आज सुनको मूल्य फेरि आकाशिएको छ। नेपालमा सुनको मूल्य आकाशिएपछि विभिन्न खालका टीका टिप्पणीहरू भएका छन् र किन बढ्यो भन्ने सन्दर्भमा पनि सबैले खोजिरहेका छन्। आजको नेपाली बजारमा सुनको मूल्य सुन तोलामा 1200 रुपियाँले उकालो लागेको छ। यो सँगै प्रति तोला 3,01,000 रुपियाँमा कायम भएको छ। गत शुक्रबार सुन प्रति तोला 2,99,800 रुपियाँमा कारोबार भएको थियो। आज चाँदीको पनि तोलामा 89 रुपियाँले बढेको छ भने 5225 रुपियाँमा कायम भएको छ। गत शुक्रबार चाँदी तोलाको 5130 रुपियाँमा कारोबार भएको थियो। विष्णुमती खोला किनारामा भेटियो 4 थान पेस्तोल र 52 थान गोली भेटिएको छ। 4 थान पेस्तोल र 58 राउन्ड गोली विष्णुमती खोलाको किनारामा फेला परेको छ। महानगरपालिका 15 शोभागम बस्ती स्थित विष्णुमती खोला किनाराबाट उक्त पेस्तोल र गोली बरामद गरिएको जिल्ला प्रहरी परिषद काठमाडौँका एसएसपी रमेश थापाले जानकारी दिएका छन्। उनका अनुसार पेस्तोल र गोलीका साथै 7 थान म्यागजिन पनि भेटिएको छ। बरामद पेस्तोल टाइप 54 रहेको छ भने सोही पेस्तोलको म्यागजिन 7 थान भेटिएको पनि छ। महानगरपालिका र प्रहरीले सरसफाई टोलीले सफा गर्ने क्रममा आइतबार बिहान उक्त पेस्तोल र गोली फेला पारेको हो। 9 एमएम बेरेटा पेस्तोलको गोली 58 राउन्ड बरामद भएको छ। विशेष सूचनाका आधारमा प्रहरी वृत्त स्वयम्भूबाट खटिएको टोलीले उक्त हतियार बरामद गरेको हो। उक्त हतियार जेनजी आन्दोलनको क्रममा प्रहरीबाटै लुटिएको हुन सक्ने आशंका गरिएको छ। अमेरिकी सेनामा ठूलो क्षतिको डरले खार्ग टापु अपरेसनबाट पछि हटेको ट्रम्पको भनाई। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको खार्ग टापु प्रस्तावित सैन्य अपरेसन स्थगित गरेको खुलासा आएको छ। अमेरिकी प्रसिद्ध अनलाइन वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार आफ्ना सैनिकको ठूलो हात हतियारको डर ट्रम्पलाई थियो। उक्त मिसनमा अमेरिकी सैनिकहरूलाई ठूलो क्षति हुन सक्ने भएकै कारण ट्रम्पले ठूलो हल्ला खल्ला बीच पछि हटेको दावी हुन सक्ने न्युज टिपीले बताएको छ। रिपोर्टमा भनिएको छ, ट्रम्पलाई सैनिकहरू सुरक्षित रूपमा फर्कन नसक्ने चिन्ता थियो। उनीहरू शत्रुका लागि सजिलो निशाना बन्न सक्ने थिए। सोही जोखिमलाई ध्यानमा राखेर उनी अपरेसन अगाडि बढाउन ट्रम्पले अस्वीकार गरेका हुन्। सत्तारूढ दल रासपाले बोलायो केन्द्रीय समितिको बैठक। पार्टी प्रवक्ता मनिष झाले दिएको जानकारी अनुसार बैठक वैशाख 7 गते अर्थात् भोलि सोमबारको लागि बोलाइएको छ। सभापतिज्यूको निर्देशन अनुसार पार्टी केन्द्रीय समितिको बैठक यही मिति 2083 वैशाख 7 गते बस्ने भएकाले अनिवार्य उपस्थितिका लागि निर्देशन अनुसार सबै केन्द्रीय सदस्यहरूलाई अनुरोध गरिएको छ, झाले बताएका छन्। बैठक दिउँसो 3 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने बताइएको छ।
देशभरका बालबालिकालाई आइतबार र सोमबार भिटामिन ए र जुकाको औषधि खुवाउने निर्णय गरिएको छ। सरकारले आइतबार र सोमबार देशभरका बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन सुरु गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 6 महिनादेखि 59 वर्षसम्मकालाई करिब 22 लाख बालबालिकालाई भिटामिन ए क्याप्सुल र 1 वर्षदेखि 5 वर्ष मुनिका करिब 20 लाख बालबालिकालाई जुकाको औषधि अल्बेन्डिस्ट खुवाउने बताइएको छ। अभियान अन्तर्गत 52,000 महिला स्वास्थ्य स्वयंसेविका र 15,000 स्वास्थ्य कर्मीहरू देशभरका विभिन्न खोप केन्द्रहरूमा परिचालित गरिनेछन्। प्रत्येक वर्षको कार्तिक र वैशाखमा सञ्चालन हुने यो कार्यक्रमले बालबालिकाको आँखाको ज्योति र रक्षा, रोग प्रतिरोधात्मक क्षमता वृद्धि र कुपोषण न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने चिकित्सकहरूको भनाइ छ। नजिकैको खोप केन्द्रमा लगी आफ्ना बालबालिकालाई औषधि खुवाउन मन्त्रालयले सम्पूर्ण अभिभावकहरूलाई जानकारी गराएको छ। हामीले तपाईँहरूलाई यहीँबाट पनि जानकारी गराएका छौँ। कृपया आफ्ना बालबच्चाहरूलाई ध्यान दिनुहोला, नत्र आँखा देख्ने छैनन् र कुपोषण।